दर्शकवृन्द, हामी यति बेला बानेश्वर क्षेत्रमा छौँ र तपाईँले भर्खरै मात्रै देख्नुभयो कि कतारका राजा शेख तमिम बिन अमाद अल थानी आज दुई दिने नेपाल भ्रमणमा नेपाल आउनु भएको छ र भर्खरै मात्रै यो बानेश्वर क्षेत्रबाट यहाँबाट पास हुँदै उहाँ सोल्टी होटल जानुभएको छ र केही बेर अगाडि मात्रै भनौँ अघि अपराह्न नेपाल ओर्लिसके पछाडि भर्खरै मात्रै बानेश्वर क्षेत्र हुँदै अहिले सोल्टी होटल पुगेको छ। सोल्टी होटलतर्फ जानुभएको छ र त्यहाँबाट केही बेर पछाडि राष्ट्रपति रामचन्द्र पौडेलसँगको लागि औपचारिक भेटघाटको लागि शीतल निवास जाने हामीले जानकारी पाएका छौँ। र कतारका राजा शेख तमिम बिन अहमद अल थानी आज अपराह्न दुई दिने नेपाल भ्रमणको लागि नेपाल आउनु भएको छ र उहाँको लागि यसरी स्वागतद्वार बनाए, विभिन्न ठाउँमा स्वागतद्वार बनाएको अवस्था छ भने यहाँ विभिन्न संस्कृति भनौँ विभिन्न जात जाति धर्म संस्कृतिहरूले चाहिँ वेशभूषामा राखेर सहयोग गरिरहेको अवस्था छ भनेको स्वागत गरिरहेको अवस्था छ। यसरी तपाईँलाई हामी देखाइरहेको छौँ ताजा दृश्य यो बानेश्वर क्षेत्रबाट।
त्यही कुरामा एमाले र माओवादी केन्द्रले
दर्शकवृन्द, हामी तपाईँले प्रत्यक्ष प्रसारण मार्फत बानेश्वर क्षेत्रबाट यो ताजा दृश्य देखाइरहेका छौँ। नेपाल भनौँ नेपालमा दुई दिने लागि नेपालको दुई दिने भ्रमणको लागि कतारका राजा शेख तमिम बिन अहमद अली थानी आज नेपाल आइपुग्नु भएको छ र भर्खरै मात्र यहाँबाट काठमाडौँको सोल्टी मोडमा रहेको सोल्टी होटलमा केही बेर आरामको लागि उहाँ प्रस्थान गर्नुभएको छ र त्यहाँ केही बेर आरामपछि नेपालका राष्ट्रपति रामचन्द्र
कुनै दिन तपाईँहरूतिर फर्किन सक्छ है भनेर।
औपचारिक भेटघाटको लागि केही बेर पछाडि शीतल निवास जाने कार्यतालिका रहेको छ। औपचारिक वार्तामा बस्नको लागि 11 जना प्रतिनिधिमण्डल बाहेक 150 जनाको टोली भ्रमणमा सहभागी रहेको हामीले जानकारी पाएका छौँ। राजासहित 2 जना मन्त्री र 1 जना राज्य मन्त्री सहित टोली नेपाल आइपुगेको छ र कतारका राजा शेख तमिम बिन हमाद अल थानी नेपालमा 2 दिन रहनेछ भने भोलि बुधबार साँझ कतार फर्किने कार्यतालिका रहेको छ। हामीले जानकारी प्राप्त गरे अनुसार आज बिहानै 10:15 बजे उहाँको टोली आएको थियो, नेपाल आएको थियो भने तपाईँले देख्न सक्नुहुन्छ ताजा दृश्य बानेश्वर क्षेत्रबाट हामीले तपाईँलाई प्रत्यक्ष प्रसार मार्फत यहाँबाट देखाइरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो र स्वागत प्रस्ताव पश्चात अहिले सोल्टी होटलतर्फ प्रस्थान गर्नुभएको छ। विशेष विमान मार्फत उहाँ 3:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्नुभएको थियो र अहिले आरामको लागि सोल्टी होटलतर्फ प्रस्थान गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो ताजा दृश्य पूर्ण रूपमा सडक खाली गरेर उहाँको स्वागतको लागि दायाँ बायाँ हामी तपाईँले यो ताजा दृश्य बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। र उहाँको भ्रमण दलमा कतारको प्रशासनिक मामिला हेर्ने अमिरी दिवान प्रमुख शेख साउद बिन अब्दुल रहमान पनि सहभागी भएको हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, यति बेला सवार भिभिआइपीको सवारी भइरहेको अवस्था छ। हामी तपाईँले देख्न सक्छौँ प्रधानमन्त्री, राष्ट्रपति सबै यति बेला उहाँको स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो र अहिले पनि यसरी सवारी चलिरहेको अवस्था छ। कतारको राजाको भ्रमणमा स्वागतको लागि प्रधान सेनापतिदेखि लिएर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, मन्त्रीहरू सबै उहाँलाई स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ र अहिले उहाँ सोल्टी होटलमा केही बेर आरामको लागि जानुभएको छ र त्यसपछि केही बेर पछाडि औपचारिक रूपमा नेपालको राष्ट्रपति रामचन्द्र पौडेलसँग औपचारिक भेटवार्ता हुनेछ शीतल निवासमा। हामी तपाईँलाई त्यहाँबाट पनि प्रत्यक्ष प्रसार मार्फत यहाँहरू त्यहाँको ताजा दृश्यहरू देखाउनेछौँ र अहिले हामी यति बेला बानेश्वर क्षेत्रमा छौँ र पुरै सडक यसरी गरेर सडक चाहिँ पुरा रूपमा चाहिँ खाली गरेर यसरी दायाँ बायाँबाट स्वागत गरिरहेको अवस्था छ दर्शकवृन्द। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको लागि नेपालका राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री लिएर सबै जानुभएको थियो। अनि हामी तपाईँले ताजा दृश्य अहिले बानेश्वर क्षेत्रबाट देखाइरहेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ निकै वरिपरि सबै दायाँ बायाँ पुरै सडक खाली गरेर स्वागत गरेको थियो र अहिले भर्खरै मात्र अब बाटो खुलाइएको अवस्था छ र बानेश्वर क्षेत्रको यो ताजा दृश्य हामी देखाइरहेको छौँ। र सबै भनौँ कतारका राजा शेख तमिम बिन अहमद अल थानीको सवारी भइसके पछाडि अहिले सर्वसाधारणको लागि रोकिएको सडक खुला गरिएको अवस्था छ। दर्शकवृन्द, हामी तपाईँले यो ताजा दृश्य बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। दुई दिने भ्रमणको लागि कतारका राजा शेख तमिम बिन हमाद अल थानी आज नेपाल भ्रमणमा आइपुग्नु भएको छ। उहाँको भ्रमण दलमा कतारको प्रशासनिक मामिला हेर्ने अमिरी दिवान प्रमुख शेख साउद बिन अब्दुल रहमान पनि सहभागी भएका छन्। उनीसँगै यातायात सम्बन्धी मन्त्री जसीम बिन सैफ अल सुलाती, वाणिज्य तथा उद्योग मन्त्री शेख मोहम्मद बिन अहमद बिन कासिम, परराष्ट्र राज्य मन्त्री सुल्तान बिन साउद अल मुराइखी पनि राजासँगै नेपाल भ्रमणमा आइपुगेको अवस्था छ। केही बेर पछाडि शीतल निवासमा राष्ट्रपतिसँग भेटघाटको लागि जानेछ र तपाईँलाई हामी यो ताजा दृश्य यो बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। र सवारी भइसके पछाडि, कतारका राजाको सवारी भइसके पछाडि यति बेला सर्वसाधारणको लागि रोकिएको सडक खुला गरिएको अवस्था छ। हामी तपाईँले यो ताजा दृश्य बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकवृन्द, राजाको भ्रमणमा यसै गरी अमिरी दिवानको अध्ययन र अनुसन्धान विभागका निर्देशक साद बिन नासेर अल काबी, कतार लगानी प्राधिकरण QIA को एसिया र अफ्रिका लगानी प्रमुख शेख फैसल बिन थानी अल थानी, परराष्ट्र मन्त्रालयको एसिया मामिला विभाग प्रमुख युसुफ सुल्तान लाराम, अमीरको स्वकीय सचिवालयका प्रमुख बिन घनिम अल हुदैफी, राजपरिवारको राजदरबारको समारोह विभागका सहायक निर्देशक तलाल बिन अलमास अल सुल्तानी सुलती तथा अमीरका निजी सहायक मन्सुर फले अल हजुरी भ्रमण दलमा रहेको हामीले जानकारी पाएका छौँ। र राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तामा 11 जना साथमा रहने पनि हामीले जानकारी पाएका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका राजाबीच अपराह्न 5:35 द्विपक्षीय वार्ता शीतल निवासमा हुने हामीले जानकारी पाएका छौँ। आधा घण्टाको भेटवार्ता हुनेछ र साँझ 7 बजे पुनः सोल्टी होटलमा राष्ट्रपति रामचन्द्र पौडेलले राजकीय भोज आयोजना गर्नुभएको छ र त्यहाँ सरिक हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका राजा थानीबीच बुधबार बिहान 10:30 बजे होटल सोल्टीमा औपचारिक वार्ता हुने कार्यतालिका छ। औपचारिक वार्ता 45 मिनटको लागि तय भएको छ। त्यस्तै बिहान 11:20 विभिन्न समझदारी र सम्झौतामा हस्ताक्षर हुने कार्यतालिका रहेको छ। दर्शकवृन्द, बिहान 12 बजे प्रधानमन्त्री प्रचण्डले कतारी राजाको सम्मानमा होटल द्वारिकामा दिवाभोजको आयोजना गरेका छन् र दिवाभोजमा सहभागी भएर कतारका राजा 32 पुतलीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने र कतारका राजा बुधबार 2 बजे कतारको दोहा प्रस्थान गर्ने कार्यतालिका रहेको छ। दर्शकवृन्द, हामी तपाईँलाई कतारका राजाको नेपाल भ्रमणको बारेमा केही जानकारी गरायौँ। हामी थप ताजा दृश्य भनौँ, थप जानकारीहरू यसपछि पनि फेरि पुनः जानकारी दिइरहनेछौँ। अहिलेको लागि भने हामी केन्द्रीय स्टुडियोतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ।
विश्वास जगाउने आशा छ, के अरे क्षमता छ, मान्छेले व्यक्त गर्नुपर्ने त्यो होइन र। त्यसो भएको हुनाले त्यसलाई धेरै महत्त्व नदिउँ भन्ने ठान्छु म चाहिँ।
तर तपाईँहरूको कार्यक्रममा माधव कुमार नेपाल जानु भएन, तपाईँले निम्तो दिँदाखेरि पनि मान्नु भएन, बहिष्कार गरिदिनु भयो।
हामीलाई के भयो र? हामीले निम्ता गर्ने हो, कोही आउनुहुन्न भने त हामीले के गर्न सक्छौँ र त्यसमा?
तर माधव कुमार नेपालको भनाइ छ केपी शर्मा ओलीलाई विश्वास गर्न सकिँदैन, उहाँ विश्वासघाती हो।
अनि को कोलाई विश्वास गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ गर्नुहोस्। म यसमा धेरै अब यो च्याप्टर नै क्लोज
होइन, माधव कुमार नेपाल तपाईँहरूको बिचमा एकता हुन्छ हुँदैन? एकी संघ र एमालेको बिचमा छ।
अहिले त म त्यस्तो सम्भावना देख्दिनँ।
त्यसो माधव नेपाल र केपी शर्मा ओलीको बिचमा कुरा मिल्दैन।
होइन, यस्तो छ, कुरा मिलेरै यो सहकार्य बन्यो होइन। यो सहकार्यलाई निरन्तरता दिने कुरामा उहाँले पनि अडिनुहुन्छ भन्ने नै लाग्छ।
कतारका राजा नेपाल भ्रमणमा आएसँगै यतिखेर नेपालमा एक खालको उत्साह देखिएको छ। नेपालमा गणतन्त्र आएपछि पहिलो पटक कुनै देशका राजा नेपाल भ्रमणमा आइपुगेका हुन्।
यो सहकार्य
खास गरी उच्चस्तरीय भ्रमण बिरलै मात्र देख्न पाइन्छ मध्य एसियाबाट र यसपटक मध्य एसियाबाट भएको यो उच्चस्तरीय भ्रमणलाई नेपालले निकै महत्त्वका साथ हेरेको छ र निकै महत्त्व समेत दिएको छ। आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ कतारका राजाको नेपाल सवारीको यो क्रमलाई लिएर। यतिखेर कतारका राजा जो नेपाल भ्रमणमा आइसक्नु भएको छ, उहाँ यतिखेर सोल्टी होटलमा आरामका लागि पुग्नु भएको छ र 5:35 राष्ट्रपति रामचन्द्र पौडेलसँग आजै भेटवार्ता हुनेछ भने भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यतालिका छ। केही समय अघि उहाँ विमानस्थलमा उत्रिनु भएको थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। हामी प्रत्यक्ष रूपमा त्यो ताजा दृश्य देखाइरहेका छौँ। केही समय अघिको दृश्य हो यो, हामी यतिखेर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ त्यो ताजा दृश्य। र हामी खास गरी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च सम्मान प्रकट गर्दै नेपाली सेनाले स्वागत गरेको छ र स्वागतका लागि राष्ट्रपति रामचन्द्र पौडेल आफै उपस्थित हुनुभएको थियो।
कम्युनिस्ट पार्टी देशलाई बनाउने हाम्रो त्यो चाहिँ एउटा भिजन छ भनेर त्यो डकुमेन्ट्री बोकेर त्यो कुरामा प्रचण्डले पनि त्यही कुरा बोल्नुभएको हो। अबको 25 वर्ष कम्युनिस्ट पार्टीको नेतृत्वमा देश बनाउँछौँ भन्ने एउटा हाइटमा पुर्याउँछौँ भन्नुभएको छ।
यो ताजा दृश्य देखाइरहेका छौँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको VIP कक्षबाट।
होइन, अब दुइटै
केही समय अघिको दृश्य हो यो र यतिखेर कतारका राजा नेपाली सेनाको यो उच्च सम्मानपछि राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको यो स्वागतपछि उहाँ सोल्टी होटलमा आरामका लागि पुग्नु भएको छ।
बाटो बारेमा त त्यो अहिलेकै कुरा हो। कस्तो हुन्छ भने कहिलेकाहीँ कति बेला तपाईँलाई चाहिँ जता पनि जाने ढोकाहरू खुल्ला हुन्छ, बाटा चौबाटो हुन्छ, तर तपाईँ विभिन्न बाटो प्रयोग गर्दै जाँदा कहिलेकाहीँ सहरका गल्लीहरू देख्नुहुन्छ नि, डेड इन्ड, त्यहाँ गएपछि टुङ्गियो, तपाईँको घर गएपछि गाडी फर्कने पनि ठाउँ हुँदैन भने जस्तो कतिपय कुराहरूमा अब डेड इन्ड जस्तो बन्द भएका गल्ली जस्तो चाहिँ ठाउँ
कतार त्यही देश हो जुन देशमा नेपालका झन्डै 4 लाख नेपालीहरूले आफ्नो श्रम गन्तव्य बनाएका छन् र रोजगारीका लागि पुगेका छन्। 4 लाख नेपाली रहेको कतारका राजा यतिखेर नेपाल भ्रमणमा रहेका छन्। खास गरी नेपालको यो भ्रमणलाई कतारका राजाले पनि निकै महत्त्व दिएको बुझ्न सकिन्छ। उनी बङ्गलादेशबाट सिधै नेपालतर्फ प्रस्थान गरेका हुन्। हामी यो ताजा दृश्य केही समय अघिको दृश्य हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई दिएको यो उच्च सम्मान र सलामीको दृश्य हामी देखाइरहेका छौँ।
अनि पपुलर प्रतिशतले रोजगार आए, 6 प्रत्यक्षतर्फ 26, समानुपातिकतर्फ 15, ठ्याक्कै आधा, प्रत्यक्षमा त कति कति कम। 74मा 13% भएको भोट अहिले
नेपालमा यसअघि चीनका राष्ट्रपति सी जिनपिङ 2076 साल असोज महिनाको 26 गते नेपाल आएका थिए।
बाहिर हामीले
त्यसअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा पनि यही स्तरको सम्मान दिएको थियो र यसैगरी सार्वजनिक बिदा दिएको थियो। नेपालमा उच्चस्तरीय भ्रमण हुँदै गर्दाखेरि सार्वजनिक बिदा आवश्यक कि अनावश्यक भन्ने एउटा बहसको विषय होला, तर कतारका राजाको जुन भ्रमण भएको छ यसले खास गरी 4 लाख नेपाली जसले आफ्नो श्रम गन्तव्य बनाएका छन् कतारलाई, र त्यो कतारसँग नेपाल सरकारले के कस्ता सन्धि सम्झौता गर्न सक्छ त्यसले ठूलो अर्थ राख्नेवाला छ। बिदा दिइयो वा दिएन भन्ने भन्दा पनि नेपाल सरकारले कसरी लाभ लिन सक्छ, कतारका राजाको यो भ्रमणका सन्दर्भमा नेपालले के कस्ता सन्धि सम्झौताहरू गर्न सक्छ र ती गरिएका सन्धि सम्झौताहरू कार्यान्वयनका लागि कति तदारुकता देखाउन सक्छ भन्ने कुराले ठूलो अर्थ राख्नेवाला छ।
सुरु गर्नको निम्ति उहाँले थालनी गरेको सबै कुरा रिभ्यू गरेरै लाग्छ। त्यो रिभ्यू
विभिन्न व्यक्तित्वहरूसँग परिचयको क्रम चलिरहेको छ।
समय प्रचण्ड नै प्रधानमन्त्री थियो 4 वर्ष,
अहिले हामी त्यो विषयमा प्रवेशै गरेका छैनौँ। हामीले
प्रचण्डको विकल्प छैन, केपी शर्मा ओलीकै भनाइ।
होइन, अहिले त्यसमा हामी विषय प्रवेश, यो नयाँ सत्ता सहकार्य समीकरण गरिरहँदाखेरि एक किसिमले भन्नुहुन्छ भने ऋषिजी, हामीले खाली कागज सही गरेका छौँ।
हामी यो ताजा दृश्य देखाइरहेका छौँ दर्शकबिन, केही समय अघिको हो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट
हाम्रा चिन्तित पनि हाम्रो ध्यान त त्यहाँ थियो, तर अहिले चाहिँ बदल्नुपर्ने स्थिति किन बन्यो
र विमानस्थलमा कतारी राजालाई गार्ड अफ अनर प्रदान गरिएको थियो, त्यसैको दृश्य हामी देखाइरहेका छौँ।
लागू गर्ने भने जसरी चलिरहेको थियो त्यही गरी अगाडि जाने हो भनेदेखि त देश त बर्बाद हुन्छ नि। आज हेर्नुहोस्, तपाईँले धेरै व्यवसायीहरूसँग कुरा पनि गर्नुहुन्छ, तपाईँको अगाडिमा
खास गरी नेपालीहरूले यतिखेर श्रमका लागि विभिन्न देश चाहरिरहनु परेको परिस्थिति छ। देशमा रोजगारी नभएपछि विभिन्न देशमा रोजगारीका लागि नेपालीहरू हिँडिरहेका छन्। त्यस सन्दर्भमा यतिखेर नेपालीका लागि सबैभन्दा एउटा प्रमुख गन्तव्य बनेको कतार, जो कतारका राजा यतिखेर नेपालमा आइपुगेका छन् र ती राजासँग नेपालले के कति सन्धि सम्झौताहरू गर्न सक्छ, के कस्ता आफ्ना मागहरू प्रष्ट रूपमा राख्न सक्छ, त्यसले ठुलो अर्थ राख्नेवाला छ।
दैनन्दिन
नेपालमा कतारका राजालाई जुन भव्य स्वागत गरिएको छ, त्यस्तै गरी भव्य रूपमा कतारसँग नेपालले लाभ लिन सक्नुपर्छ भन्ने विज्ञहरूको भनाइरहेको छ।
के होला नि त्यसमध्येबाट थुप्रै।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही बेर अघि अवतरण गरेका कतारका राजा, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गरेका थिए, त्यो ताजा दृश्य देखाइरहेका छौँ हामी यतिखेर।
गर्ने अथवा त्यो विषयमा सम्भावना छैन।
त्यसमा हामी बाउन्समा गएकै छैन। त्यसमा त हाम्रा
माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ सक्नुहुन्न यो बिचमा अवधिमा?
अहिले सरकार परिवर्तनको एजेन्डै छैन।
माधव नेपाल प्रधानमन्त्री बन्न सक्ने आधार छैन त्यसमा तत्काल।
होइन, पहिलो त मैले उहाँकोलाई एकछिनको निम्ति हामी दलहरूले सहमत गऱ्यौँ भने पनि मैले एउटा गम्भीर संवैधानिक प्रश्न देख्छु। एकछिनको निम्ति एकदम उदार भएर हिजो शेरबहादुर देउवा
दर्शकबिन, कतारका राजा साँझ 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भनिए पनि उनी तोकिएको समय, जुन समय भनिएको थियो त्योभन्दा निकै अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। झन्डै 3:45 बजेको हाराहारीमा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेका थिए
राष्ट्रिय
र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्य देखाइरहेका छौँ हामी। नेपालले निकै उच्च महत्त्व दिएको छ, उच्च सम्मान दिएको छ कतारको राजाको यो भ्रमणलाई। राष्ट्रपति रामचन्द्र पौडेल आफै स्वागत गर्न पुगेका छन् भने आज नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ।
एमालेको जुन एकदम तीव्र गतिमा ब्रेक फेल भएको गाडी जस्तो गुडिरहेको थियो,
यो उच्च स्तरीय भ्रमणको एउटा ठुलो महत्त्वको रूपमा समेत यसलाई अर्थ्याउन सकिन्छ।
त्यो ओह्रालो यात्रालाई चाहिँ रोक्यौँ। त्यस पछाडि
कतारले नेपाललाई विभिन्न खालका परियोजनाहरूमा सहयोग पनि गर्दै आएको छ
प्रधानमन्त्री पनि चाहिएको छ,
र त्यो सहयोग हुँदै गर्दाखेरि नेपालले
काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछ।
थप सहयोगका लागि र श्रम सम्झौता, जुन नेपालले सबैभन्दा पहिला श्रम सम्झौता गरेको मुलुक हो कतार, 2061 सालमा पहिलोपटक कतारसँग नेपाल सरकारले श्रम सम्झौता गरेको थियो र त्यो श्रम सम्झौता नवीकरण र परिष्कृत गर्नुपर्ने आवश्यकता औँल्याइराखिएको छ।
मलाई लाग्छ यो
त्यो नवीकरण र परिष्कृतको आवश्यकता औँल्याउँदै गर्दाखेरि सरकारले के कस्ता कुराहरू राख्छ, के कस्ता एजेन्डाहरू उठाउँछ भन्ने कुराले ठुलो अर्थ राख्नेवाला छ।
भित्रै जवाफ अध्यक्षको प्रतिवेदनमा
हामी यो ताजा दृश्य देखाइरहेका छौँ यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट।
मिलाइएको निषेध।
Prime Live,